म त 50% काभ्रेली परेँ है यतापट्टि है हाम्रो, होइन, 100% 50% होइन।
वाह, गजब छ है।
हुर्किँदाखेरि ठ्याक्क कतापट्टि दाइ काभ्रेमा हजुरको?
मेरो काभ्रेको तिमाल सुनकोसीबाट माथि अलिक कुडवाल भन्ने गाउँ छ, सनमथली गाविस पर्छ। अहिले चाहिँ वडा नम्बर 3 पर्छ। तिमाल पारी।
डाँडावारी डाँडापारी परेछ, सातो बाटो भनेपछि डाँडापारी परेछ होइन,
त्यो हाम्रो भौगोलिक क्षेत्रअनुसार एउटा डाँडा यता अर्को डाँडा उता।
एउटा डाँडा उता होइन। त्यो कुरा चाहिँ मलाई एकदम डिटेलमा चाहिँ थाहा छैन बुद्धि दाइ होइन। त्यो थाहा भयो, त्यो गजब भयो। हुर्किँदाखेरि के थियो बुद्धि दाइ? टेलिभिजन, सिनेमा कि रेडियो कि नाटकै?
त्यस्तो हुर्किँदाखेरि चाहिँ मसँग चाहिँ एउटा प्रपर प्लान चाहिँ थिएन यो बन्छु भनेर। तर मलाई नाटक चाहिँ अति मन पर्थ्यो। दाजुले अघि भन्नुभयो मसला सक्यो भने चाहिँ त्यो बाँसको ढ्वाङ बनाएर त्यो नाटकको लागि चाहिँ मैले लस्काएर त्यो 15-20वटा जति ब्याट्री एकबाट अर्को कनेक्सन गर्दै जोडेर अनि यसले चाहिँ पुरा हुन्छ। सकेको सकेकोहरू चाहिँ जोड्दाखेरि पनि अलिअलि आउँथ्यो क्या आवाज। त्यसरी नाटक चाहिँ एकदमै इन्ट्रेस्ट लाग्थ्यो। गाउँमा पनि नाटक चाहिँ गरिन्थ्यो। गाउँमा दसैँ तिहारको बेलामा चट्ट माहौल बनाइवरी नाटक गरिन्थ्यो। मैले सुरुमा नाटक गरेको चाहिँ अन्यायको बदला भन्ने सुन्दाखेरि नै अलिक
अन्यायको बदला
बदला, वाह,
बदला होइन दसैँ
क्लिन चिटै रहेछ त त्यहाँनिर।
अहिले झन् काम लाग्छ यो त।
अरे त्यसमा पनि म कमेडियन क्यारेक्टर थिएँ। त्यति बेला चाहिँ त्यो नाटकमा काम गर्दाखेरि चाहिँ अब त्यो हरेक एक्सनहरू चाहिँ जस्तै बियरको बोतल खोल्नेदेखि टक्क खोल्ने, अनि त्यसपछि पानी आउँदाखेरि त्यो बियर आउँदाखेरि कुर्र आउँछ नि, हो त्यस्तो साउन्ड बनाउँथेँ मैले। अनि त्यति बनाउँदाखेरि चाहिँ अनि सबले इन्जोय गर्थे। च्यान्टे भन्ने क्यारेक्टर थियो। नाटक सकिसकेपछि चाहिँ सबको माइन्डमा छाप पर्दो रहेछ, तर नामै च्यान्टे राख्दाखेरि चाहिँ म रिसाएर हिँड्थेँ। तर अहिले थाहा भयो कि ए त्यो त परिचय रहेछ मेरो भन्ने अहिले आएर चाहिँ थाहा पाएको। तर त्यति बेला चाहिँ म रिसाइदिन्थेँ, नाम छैन, नाम छैन हेप्छस् भन्ने टाइपको थियो।
किन भन्यो मलाई भनेर? नाम छैन मेरो। पछि भनौँ न, पछि गइसकेपछि आफ्नो क्यारेक्टरले जस्तै अब यो जित दाइलाई अब मुन्द्रे नै हो नि त नि होइन, अब त्यो त त्यो उनै हुँदैन होइन।
मुन्द्रे,
अस्ति केदार दाई आउनुभएको थियो, अब मुखमै मेरो त अस्ति यो अहिले इक्जाम्पल दिँदाखेरि मैले केदार दाई भन्छ माग्ने बुढै जान्छ कि त्यो फुत्किन्छ कि अब त्यो होइन।
हजुर,
अब त्यो अलिकति ऊ हुन्छ लाइक अरू कसैले हजुरको होइन, अब जस्तै मेरी बासाईको क्यारेक्टरको नाम भन्यो भने हुन्छ नि होइन, त्यो हजुरलाई खिन्न हुन्छ कि यही नै हो भन्ने हुन्छ?
होइन, अहिले त परिचय बन्दाखेरि चाहिँ चिनिने माध्यम नै त यही रहेछ नि त, नामै भन्ने पनि त काहीँ केही त होइन रहेछ नि त, होइन?
हो हो,
चिन्छन् कसरी भन्ने कुरा हो। जस्तै मलाई पनि मेरो फिल्म हेर्ने 100%मा भनेको मतलब मलाई चिन्नेहरूमा 100%मा 75%भन्दा धेरैले मलाई हैट मिस्टर बुद्धि तामाङ भने को भनेर एक कन्फ्युज रियाक्सन जान्छ।
हैट हो,
ए हैट ए है त्यो अर्को वाला रियाक्सन, दुईवटा रियाक्सन आउँछ।
त्यो फरक पर्दैन नि।
त्यसले त फरक पर्दैन, किनभने त्यो चाहिँ मेरो लागि पनि परिचयको हिसाब भयो, माध्यम भयो। कसलाई कसरी चिनिने भन्ने एउटा संसार त हुने रहेछ नि त, होइन? मान्छेलाई कुनै क्यारेक्टरको हिसाबमा, कसैलाई कामको हिसाबमा चिनिने हो। त्यो आधारमा मलाई क्यारेक्टरको हिसाबमा उहाँहरूले चिन्नुभयो, त्यसैमा खुसी छु।
हो, त्यो चाहिँ मैले गरेको 15 वर्षको त्यो रेडियो टेलिभिजन त्यो सबै थोक मान्छेलाई याद छैन। मान्छेलाई यसले पडकास्ट गर्छ, यो पडकास्टर हो भन्न थाल्यो। अब जे लेटेस्ट गरिन्छ त्यो चाहिँ मान्छेलाई चाहिँ जीवनभर याद हुने रहेछ जस्तो लाग्छ मलाई।
याद हुन्छ।
त्यो पहिलाको चाहिँ मान्छेले बिर्सिँदै जाने रहेछन् है, त्यही होइन त जितै?
हो हो हो, उयो पाना पल्टा जस्तै त रहेछ नि, पाना पल्टाउँदै गएपछि।
यदि छाप राख्न सकियो भने, भनेको मतलब नयाँ नयाँ तपाईँको त लेटेस्ट छाप स्ट्रङ भयो नि त। पहिला त तपाईँ पनि त्यही हो होइन, फेज हो होइन, ट्राई हो।
एउटा फेजमा हो, हो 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 हो, ट्राई गर्दै गयो।
तपाईँले पहिला त नायकजी भनेर नै चिनिनुहुन्थ्यो नि त। त्योभन्दा अर्को छाप यो चाहिँ कडा हो। मैले हाइटको ठाउँमा अर्को टाइट भन्ने निकाल्यो भने पछि छाप ओभरल्याप हुने हो। कोही कोही चाहिँ मैले छाप तोड्न सकेन।
अनि त्यो ठिक छ नि, दाइलाई कसैले ए मुन्द्रे भनेर भन्यो भने नि ए हो त म
हामी हो नि, हो त नि, मुन्द्रे त मेरो त एउटा ब्रान्ड चल्छ नि त, उद्योगपतिहरूले होइन, व्यवसायीहरूले एउटा कुनै चिज निकाल्नु भयो भने त्यो चल्छ नि ब्रान्ड, हाम्रो पनि त्यस्तै त हो नि। अनि मुन्द्रे चल्यो होइन, आज मुन्द्रे भन्दा त खुसीको कुरा हो नि। मेरो छोरी 7-8 कक्षा पढे, एक दिन आएर बाबा हजुर मुन्द्रे नबनिसेन खालि मुन्द्रे मुन्द्रे भने, किन भने मलाई जसले नि स्कुलमा मुन्द्रेको छोरी भन्छ भने। राम्रो नि नानी, त्यही बाबा मुन्द्रे भएर त तिमीलाई त्यो स्कुल पढाएको, धन्यवाद भन्नु, thank you भन्नु भन्यो भने।
मेरो चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जस्तै शब्द त इमोसनको शब्द हो नि त, कोही खुसी हुँदाखेरि पनि हैट यो हो नि त भन्ने हो, दुःखी हुँदा हैट यस्तो हुन्छ भन्ने हो। कसैले त्यो त्यतिकै प्रयोग गर्दा पनि म फरक्क फरक हजुर दिइरहेको त्यस्तो हुन्छ त हजुर भन्ने टाइपको।
अहिले नै सोधिहालौँ न, हैट कहाँबाट सुरु भएको त? I'm sure धेरैजनाले सोधिसक्नु भएको छ होला, तर मैले पहिलोचोटि सोधेँ होइन।
यो त यस्तो हो, सबैले जनमानसको वर्ड नै हो होइन, यो यसको पर्टिकुलर अर्थ त छैन, तर यो इमोसनको हिसाबमा भनेको मतलब खुसी हुँदा, दुःखी हुँदा, दिक्क लाग्दा, इरिटेट हुँदा, जे पनि हुँदाखेरि चाहिँ अलिकति अगाडि आउने शब्द हो। हाम्रो गाउँतिर अब त्यो बाघ लखेट्दा होस् या भैँसीले कुँडो नखाँदा होस्, हरेक चिजमा हुने कुरा हो। तर क्यारेक्टरको हिसाबमा चाहिँ पहिला चाहिँ आफूलाई सेल्फ कन्फिडेन्टको लागि मैले प्रयोग गर्ने गर्थेँ। हैट यसरी हुँदैन, जुरुक्क उठेर काम गर्नुपर्छ भनेर आफूले आफूलाई प्रयोग गर्थेँ। पछि चाहिँ रामबाबु गुरुङ दाईले चाहिँ कबड्डीमा क्यारेक्टरमा लेखेरै, अक्षरको लेखेरै मजाले हैट भन्नुभयो, हैट यस्तो हुन्छ उस्तो हुन्छ भनेर कम बोल्ने मान्छे यसरी बोल्छ भन्दाखेरि चाहिँ क्यारेक्टरको हिसाबमा यो क्यारेक्टर को होला त भनेर म खोज्थेँ। कति धेरै रिसर्च हुन्छ नि त, जस्तै नाटक गर्नेहरूले त क्यारेक्टर कस्तो होला को होला भनेर खोज्दा खोज्दा कहीँ पाउँदैन थियो। यसो हेर्छु घरिघरि रामबाबु गुरुङ दाई नै हो कि क्या हो जस्तो लाग्यो।
म त्यही भन्न लाग्थेँ मैले, हो आफ्नै क्या धेरै नबोल्ने होइन।
दाईलाई भनेर। अनि मैले मुख त्यो हाँस उठ्दाखेरि कहिले चुचो हुँदैन क्या, रामदाई एकदम कम हाँस्नुहुन्छ, हाँस्दाखेरि पनि भित्रैदेखि हाँस्नुहुन्छ त खुलेर, नहाँस्दाखेरि चाहिँ गर्नु कम बोल्ने भनेपछि त ए हो भनेर। अनि पछि मैले यस्तो यस्तो गरेँ, ल ल भन्नुभयो। अनि त्यसपछि एउटा फ्रेममा छ क्या कबड्डीको एउटैमा, उहाँ लामा गुरु, म छन्त्याल क्यारेक्टर, मुख चुचो त मैले पारेँ दाजु, हजुरले नपार्नु न भने ल ल हुँदैन रहेछ छोडिदिए भन्नुभयो। भनेको मतलब क्यारेक्टरको हिसाबमा चाहिँ डेभलप गर्दाखेरि चाहिँ यो चाहिँ शब्द त कमन शब्द नै भयो, तर क्यारेक्टरको हिसाबमा यसले अलिकति थोरै बोल्छ, बोल्नुभन्दा अगाडि यसले यो थेगो प्रयोग गर्छ, उसको इमोसन चाहिँ यसरी प्रस्फुटित हुन्छ। लेख्न त सबै क्यारेक्टरहरूमा लेखिएको थियो, इमोसन नै हो, तर यो चाहिँ यो मान्छेको चाहिँ यस्तो अलिकति पसाङ्गेर ज्यान स्यान कति नै के के न बिते जस्तो अनुहारमा पहिरै गए जस्तो गरेर बस्यो, बोल्दैन, यो एउटा फौज बोल्ने खालको क्यारेक्टर त्यो थियो। त्यसरी चाहिँ डेभलप भएको। अनि यसको चाहिँ डेभलपिङ पार्ट चाहिँ जस्तै कबड्डीले जन्मायो क्यारेक्टर, यसलाई पालन पोषण गर्ने चाहिँ जस्तै मैले मेरी भाषामा त्यही क्यारेक्टर रामदाई निश्चल दाईहरूलाई सोधेर के गराउनु भन्दा गर न त भन्नुभयो भनेर। अनि त्यसले चाहिँ सानो पर्दामा पनि त्यो क्यारेक्टर अलिकति ब्राइट पनि गर्न पाएँ मैले, अलिकति लाउड गर्न पाएँ। सिनेमामा चाहिँ फेरि लाइट यस्तो तन्किँदाखेरि त हलै हल्लिएर मान्छे रिङ्गटा लाग्न सक्छ होइन, ठुलोमा, सानोमा चाहिँ गर्न पाएँ। त्यसपछि सिरियलमै गर्ने सिक्वेलहरू आएर अनि छक्का पन्जामा जोडियो। सिरियल गर्नेबाट हामी सबै सिरियलबाटै जम्मा भएर गरौँ न भन्ने दाजुहरूको प्लानमा टक्क म वडा नम्बर 6 देखि जोडेँ। अनि कबड्डीको सिक्वेल, छक्का पन्जाको सिक्वेल र मेरी भाषाको सिरियल हुँदा अनि छिटपुट अरूहरूले एकचोटि हैट त भन्नुपर्छ भन्दाखेरि चाहिँ एक हिसाबमा त्यो सबैतिरबाट आउँदाखेरि चाहिँ एउटा शब्दमा फोकस भयो र जसले चाहिँ परिचय बनेको। यसको हिस्ट्री त खत्रै
खत्रै
आफै भन्ने कि खत्रै।
होइन, यहाँको मजा त्यही हो नि दाइ, होइन गजबै हो कि। तर हजुरले पहिलादेखि नै यो शब्द प्रयोग गर्नुहुन्थ्यो कि राम दाइले लेखिदिनु भएको?
त्यो त मान्छेले त प्रयोग त सबैले गर्नुहुन्छ, तर अक्षरमा स्क्रिप्टमा तपाईँले पनि त्यहाँ कहाँ हुन्छ भन्नुभएको थियो, तर त्यसलाई मैले अलिकति लाउड पारेर हैट भने मात्रै
पहिलादेखि हामी सबैले गर्थ्यौँ। हो, मजा आयो
मजा आयो नि।
अलिकति त्यसलाई ब्राइटनेस दिएको, अलिक त्यसलाई अलिक बुस्ट जस्तो गरेको मात्रै हो, तर कमन शब्द नै हो।
हो, यही खोज्या हो, यही हो, मुख चुचो यही हो।
चुचो पारेर,
कसरी रे?
तर हाँस उठ्दाखेरि चुचै हुँदैन।
अभियसली हामीले साउन्ड देखाउन मिल्दैन होइन, साउन्ड सुनाउन मिल्दैन, देखाउनु भन्ने आएछ। कतापट्टि छ ठ्याक्क हाइट पार्ट?
सोचेको क्या हजुर।
रामदाई याद आइरहेछ कि मलाई, रामदाई अहिले यो हेरिरहनु भएको छ भने मुसु यसले मलाई भन्दै होला दाइले। अनि त्यसपछि
भेट्नुपर्छ, कुट्छु यसलाई। तर अहिले गर्नुहुन्न नि रामदाइले।
त्यो भनौँ न अब फेरि आजबाट सुरु हुन्छ कि गर्नलाई। अनि त्यसपछि होइन त्यो हामी सबैजना त्यो कतै न कतै सोच्दाखेरि गर्ने एउटा त्यो मेरो पनि त्यो एउटा गर्ने खाले बानी छ कि त्यो कतिजनाको हुँदो रहेछ कि त्यो बानी हुन्छ नि, सबैको आफ्नो हुन्छ नि। मेरो एकजना अङ्कल हुन्छ, के हो यो चाहिँ कुन चाहिँ हो यो चाहिँ?
ओ खिर खुवाउने।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.